आज शनिबार, आरामले सुत्न पाइन्छ, सुत्ने मजाले भनेर सुतिरहेको थिएँ 7 बजीसम्म। आज हुन त आज फेरि शनिबार कार्यक्रम हो भन्ने त म त बिर्सेछु कि। अब म भान्सातिर जानु पर्यो। भान्सातिर गएँ, दाल निकालेर भिजाएँ अनि लिगेँ मैले यो आलु धोएँ अनि करेला, सुकेको करेला यो भिजाएर मैले चाहिँ सिटी लगाउनलाई छोडिदिएँ। यता मजाले सिटी लायो, मैले यसलाई 2 सिटी लगाइदिएँ। अनि यो यसो हेरेको पाकेछ, यसलाई मैले अब सेलाउनको लागि अर्को भाँडामा खन्याएर छोडिदिएँ। यो चाहिँ सेलाउँदैछ। मैले यता दाल बसाल्नको लागि कुकरमा भिजाएर राखेको दाल राखेँ अनि ट्याक्क बसालिदिएँ कुकरमा। त्यही कुकरमा बसालिदिएँ। कुकरमा सिटी लाग्यो दाल पनि, 2 सिटी लगाएँ मैले। अनि आयो पालो तरकारीको। तरकारीको लागि मैले काउली लिएको थिएँ। काउली चाहिँ मजाले धोएँ, किरा पनि हुन्छ कि कहिलेकाहीँ, राम्रोसँग हेरेर। अनि दुईवटा आलु लिएँ तरकारीको लागि, बोक्रा फालेँ मैले आलुको अनि मजाले काटेँ मैले दुईवटा आलु चाहिँ। त्यसपछि बसाएँ कराई मैले, यता काट्दैछु काउली। तर तरकारी चाहिँ मैले जहिले पनि कराई बसाउने अनि बल्ल काट्ने हो कि यता है। कहिले पनि तरकारी काटेर रेडी गरेर राखेर बसाल्ने बानी छैन। कराई तात्तिन्जेली मैले हतार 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 हुन्छ कि सधैँ मलाई, अनि छिट्टो आएर बनाउने चलन पनि छैन। अनि झ्यापझुप बनाउने है। यता काउली काटेँ, अलिअलि नकमलो पातहरू राखेको थिएँ, त्यो पनि नोक्सान गर्नु भएन भन्दै मैले तरकारीमा राख्नको लागि मसिनो गरी काटेँ। कराई बसाएँ, कराईमा राखेँ तेल अनि आलुलाई भुटेँ मैले। यो चाहिँ सेतो आलु है, उत्तिखेर पाकिहाल्छ कि मजाले। मैले चाहिँ आलुलाई एकछिन छोपिदिएको थिएँ, यो त मजाले पाकेछ, ट्राई गर्दा पाक्यो। मैले त्यसलाई एउटा कचौरामा निकालेँ अनि त्यस पछाडि थोरै त्यसको तेलै थियो त्यहीँ, त्यसमै मैले जिरा र मेथी फुराइदिएँ अनि काउलीलाई चाहिँ मजाले मैले फ्राई गरेँ। पात पनि त्यहीँ राखिदिएँ, फ्राई गरेँ। अघि फ्राई गरेर राखेको आलु पनि म त्यसमै एड गरिदिएँ अनि चलाएँ चलाएँ पाकिहाल्यो है। पाकेको त टाइमै लागेन यो चाहिँ। अनि राखेँ नुन, बेसार राखेँ मैले त्यसमा। अनि त्यसपछि राखेँ अदुवा लसुन खुर्सानी अनि मसला। त्यसपछि टमाटर त मैले राख्नै बिर्सेछु, अब त दाना राखेर हुँदैन भनेर फेरि मिक्सरमा ग्राइन्ड गरेर मैले टमाटर पनि त्यसमै एड गरिदिएँ। अनि मेरो काउली र आलुको तरकारी चाहिँ रेडी भयो। यता मेरो दाल थियो, त्यसलाई चाहिँ मैले आवश्यकता अनुसार पानी राखेर उमाल्दैछु। यता दाल झान्नको लागि बसालेँ मैले ताप्केमा राखेँ तेल अनि फुराए अदुवा र लसुन, थोरै बेसार राखिदिएँ। अनि मैले दाल पनि रेडी भयो। अनि त्यस पछाडि यता बसाएँ मैले चम्सुरको साग है। यता झन् अलिअलि पलक पुर्लुक पारेर निकालिहालेँ क्या, कति हतार भएको। मैले सानो कुकरमा भात पनि बसालेँ हामीलाई। अनि यता बसालेँ मैले कराईमा तेल अनि भिजाएर अघि सिठी लगाएको करेला थियो, त्यो आलुको बोक्रा फालेँ, आलु काटेँ। अनि यता करेला चाहिँ मजाले भुटेर अनि अचारको लागि रेडी गरेँ। अचारको लागि राख्दैछु करेलामा एउटा प्याज, अनि त्यस पछाडि राखेँ तिलको छोप, अनि राखेँ चुक, अनि 5-6 वटा खुर्सानी चाहिँ म यसैमा एड गर्दैछु। यता मेरो भातले सिठी लगाइसक्यो। त्यस पछाडि मेरो अचार यो रेडी हुन थालेछ है।
बोलेर।
मैले अब अचार झान्नको लागि बसाले तोरीको तेल, त्यसमा फुराइदिएँ पटट्ट मैले मेथीका दानाहरू है। धेरै नडडाउनु भन्छन्, खैरो कलरको बनाएपछि राखिदिइहाल्ने बेसारले। अनि मैले झानिदिएँ।
बाबा।
त्यस पछाडि म काँक्रा, मुला, गाजर काट्दैछु यो चाहिँ सलादको लागि। यता मेरो करेला र आलुको अचार रेडी भइसक्यो। यो करेला, सुकाको करेलाको अचार चाहिँ यसरी बनायो भने एकदमै मिठो हुने कि। कहिलेकाहीँ म यो फ्राई नगरिकन पनि बनाउँछु, यत्तिकै बोइल गरेर, तर अझै त्योभन्दा पनि मिठो चाहिँ यसरी भुटेर गऱ्यो भने अझै मिठो हुँदो रहेछ कि। अनि मेरो खाना सबै रेडी भइसक्यो है। 3 ठाउँ खाना पनि लगाएँ। तातो तातो भातमा घिउ राखेर हामी चाहिँ खान थाल्यौँ। हाम्रो शनिबारको खाना।